हाई।
हेलो सन्चै हुनुहुन्छ?
सारा गुरुङ, के छ हालखबर?
ठिकै ठिकै छ।
कस्तो ठिकै ठिकै भने?
तपाईँ त हराउनु भयो त।
तपाईँ हरायो भने म कहाँ हराउनु, म यहीँ छु।
तपाईँ चाहिँ हराउनु भएको नि, म कहाँ हराउनु?
होइन हौ, एकैछिन ल, म एकछिन हराएर अहिले।
डबल ट्याप हान्दिनँ गाइज। क्या क्युट हो यार तिमी र। Thank you Ramji, thank you so much. Guys double tap चाहिँ हान्नु न गाइज, डबल ट्याप हान्नु हुँदैन हामी। Love you, love you more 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 सबैजनालाई I love you. Double tap.
सारा, तपाईँलाई नाच्न आउँछ?
आउँदैन नि, नत्र नाच्थेँ।
साँच्ची?
साँच्ची।
गफ हाने होला।
हो, आउँदैन।
मैले अस्ति नाचेको देखिरहेको थिएँ त नि।
अलिअलि यसो हल्लिने मात्र।
त्यो एउटा गीत थाहा छ, रुकुमै कोटा, यो गीत आउँछ नाच्नु?
ए अँ अँ।
आउँदैन? सुतिर हो अहिले?
होइन, सुतेको होइन, यत्तिकै बेडमा ढल्की, ए बेडमा अरे सोफामा ढल्किरहेको क्या, सोफामा।
हेर्दै पढन दास जस्तो छ अरे। अन्त नि हेर्दै पढन दास जस्तो कसरी नाच्छस् भन्दै हुन्छ हो।
के जस्तो छ अरे हेर्दै?
हेर्दै पढन दास जस्तो देख्छ अरे। अनि कुन साँच्ची सेम पढन दास जस्तै देख्छ तर कति के हो, फर्स्ट गर्ल हो कि क्या हो स्कुल कलेजको?
बिल्ला नहान्नु मार्छु नि फेरि।
होइन?
एसएलसी फेल हो म।
हो र, फेल भएको एसएलसीमा साँच्ची?
पछि गाइस तिनवटा रोज स्पिड च्यालेन्ज आयो कि?
गाइस let's go डबलमा टुगेदर। आउँदैन साँच्चै? रुखको मैकोटामा आउँदैन नाच्नु? यस्तो गरेर गफ हाने होला।
अब सिकाउनु त।
मैले चाहिँ कसरी सिकाउनु फेरि?
गाउनु न त ल, सुनिदिनु। अब भोलि सिकेर आउँछु म।
तिमी नाच्ने भए म गाउँछु ल। नाच्ने हो कि होइन? Thank you रेणुकाजी, thank you मस्त अङ्कल।
म त अहिले त नाच्दिनँ।
किन?
अर्जुन चाहिँ एक म्याच जिताइदिनु न अहिले।
यो म्याच जित्यो भने नाच्नुपर्छ है। खतरा डान्स गर्छ भन्नुहुन्छ सबजनाले यहाँ, यो सबले खतरा डान्स गर्नुहुन्छ भन्नुहुन्छ।
म त नाच होइन। होइन नि बाबा।
गाइस डबलमा let's go. हो नाच्नुहुन्छ अरे त, कस्तो ढाँट्नु भएको?
होइन होइन।
डान्स गर्छ उसले भन्नुहुन्छ यहाँ सबजनाले, कस्तो राम्रो डान्स गर्छ भन्नुहुन्छ।
होइन। रुकुमै कोटा।
ल उठेर नि त ल, म ठ्याक्क गाइदिन्छु नि ल।
ल गाउनु त।
उठेर ल नाच्दिनु न त।
म नाच्नु त आउँदैन नि त।
गाउनु चाहिँ तर भर्खर सिकेको ल।
गाउनु।
ल ल
अलिअलि सिक्छु, यति हल्लिन्छु।
मजाले ल।
फोन राख्ने ठाउँ पो छैन त हौ कता।
ए ताली, अब साराले नाच है।
पख्ने फोन राखिएछ।
ल
फोन राख्ने ठाउँ छैन।
फोन राख्ने ठाउँ छैन? खोज न, खोज न फोन राख्ने ठाउँ। ल
राख्ने ठाउँ छैन ल। एकछिनै हल्का।
ल है त, ल है त guys let's go together.
फोनै अड्केन।
Phone उसले फोन अड्कायो है त कतै। डान्स गर्यो भने लाइभ ब्यान्ड हुन्छ र? हो र? हुँदैन नि आजकल।
ए हो त हो, त्यो पनि हो साँच्ची।
होइन, हुँदैन, हुँदैन हौ, हुँदैन।
हो हो
कस्तो गफ हो कि हुँदैन हौ।
हो साँच्ची, मेरो त हुन्छ, हाम्रो त हुन्छ।
ए एउटामा नाच्दा के हुँदैन? ल लाइभ ब्यान्ड भयो भने म जिम्मा।
लाइभ जाइहाल्छ यार सबैलाई।
ल
तपाईँ के जिम्मा मतलब?
म लाइभ ब्यान्ड भयो भने ल मेरो आइडी दिउँला।
तपाईँको आइडी के गर्नु मैले?
लाइभ बस्छ मेरो आइडीबाट। ल 3 2 ल है त 3।
फोन राख्ने ठाउँ भएन हौ।
खोइ खो कस्तो।
कता राखेर गर्नु?
ल त्यहाँबाट त
ए यो त मिलेन।
अलिक उता उता अघिकै ठाउँमा ठिक थियो त।
यहाँनिर होला बरु ठिक हुन्छ।
ल अलिकति स्पेस राख्नु पऱ्यो नि त, स्पेस है।
नाच्नु हुँदैन रे।
हुँदैन हुँदैन, ब्यान्ड हुँदैन।
सब त्यहाँ सबैजना त्यो के अरे त्यो नाच्नुपर्छ भनेर त्यो एउटा अफवाह फैलाएको क्या।
नाच्न आउँदैन यार मलाई।
ल ल है त सारा रेडी।
लुगाइ कस्तो होस् न, नाच्ने लाज लाग्यो, लुगाइ कस्तो लाएर बसिरहेछु। गाउनु न,
कस्तो अब खतम भएछ नि त। ल
लाज लाग्यो मलाई त्यो पनि तपाईँ गीत बिगारेर।
कुन गीतमा नाच्ने त?
नाच्नु मिल्दैन।
नाच्नु मिल्ने गीत कुन छ सोच्दैछु। ल सोच्दा सोच्दै हराउँछु।
कृष्णजी, अलिक राम्रोसँग रेडी भएर कस्तो लाग्छ?
के भनेको?
अलिक राम्रो ड्रेसअप गरेको भए लुगा कस्तो लाएर
अर्को लुगा लगाएर आउनु न त गएर। बुझेन, केही सुनाएन।
घरबेटीले निकालेर खेदाउँछ नि अहिले, हल्ला गर्नु मिल्दैन।
घरबेटीले निकाल्यो भने म जिम्मा। ल
के तपाईँ लाग्ने हो र मलाई?
होइन, त्यो भन्नु खोजेको होइन क्या, घरबेटीलाई म सम्झाउँछु भनेको।
सम्झाउनुहुन्छ तपाईँले अर्का घरमा राति 2 बजी राति डुम
घरबेटीलाई यसो भन्नु, सम्झाएँ नि बुझाएँ नि मान्दैन यो मन भन्ने क्या।
चार ठाउँ भइसक्यो रुम सरेको, हल्ला गर्नु भनेर निकालेको निकालेको।
हो र? अहिले कतातिर बस्ने हो?
मैले बौडा अस्ति के भन्छ अरे उहाँ
यता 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 कपन साइड बस्नुपर्छ नि, यता हल्ला गरेर के पनि हुँदैन।
हो, अस्ति म उहाँ कोटेश्वर बसिरहेको थिएँ, हिलो पनिसमेन्ट म्याच खेलेको, होइन यो केटीले माटो खान्छ कि क्या,
हो त्यसो भने
सबै खाल्टो पुरेर माटो निकालेको छ त भात खाँदैन
कहाँ अनि घरबेटी गर्ने सबै माटो सबै खन्देको
होइन, यो केटीले भात खाँदैन के हो, माटो खान्छ के हो?
गाह्रो छ हो, गाह्रो। पनिसमेन्ट म्याच खेल्नु पनि गाह्रो छ। घरि खोर्सानी खाइरहेछ, घरि माटो खाइरहेछ,
खोर्सानी त थाहा हुँदैन कि, खोर्सानी त थाहा हुँदैन,
घरि अन्डा टाउकोमा भनेर होला।
खोर्सानी त थाहा हुँदैन। अनि के अरे हिलो चाहिँ डह्रो खन्दै थियो कि माटो चाहिँ
ए के पुरै खुट्टाले खनेको थियो।
खाल्टो भएको थियो क्या, देखि मर्नु लाग्यो लास्टमा निक्लिनु बेला।
म त माटोवाला ठाउँ नै जग्गै देख्दिनँ त।
काठमाडौँतिर छैन नि।
अन्डा नखाएर टाउकोमा, त्यही भएन अन्डा नखाएर टाउको। अहिलेसम्म कतिवटा अन्डा फोडिसक्यो भन त?
अन्डा त फोरे छैन मैले,
अहिलेसम्म छैन। खोर्सानी कतिवटा खाइसक्यो?
खोर्सानी त कुरा नगर्नु न, अस्ति अनुहारमा पिसेर दल्नु लाएँ है, आम्मामा
कसले लगाएको पिसेर दल्नु अनुहारमा चाहिँ?
त्यो चोर बुढाले के पिसेर
को हो चोर बुढा भने चाहिँ फेरि?
अमृत राई भन्ने चिन्नु हुँदैन,
अँ
अनि पिसेर दल्नु लाएँ है, म त केही फर्स्ट टाइम दलेको, बाबा आँखामा छिरेर झन्डै हस्पिटल जानु परेको, त्यस्तो गाह्रो भयो।
एकदम त्यो त सेन्सिटिभ एरियातिर त कहाँ अनि त्यसरी अनि त्यस्तो त्यो लेभलको त पनिसमेन्ट गर्नु हुँदैन के।
त्यो पनि 10वटा खोर्सानी,
त्यस्तो इन्टरटेनमेन्ट एक लेभलसम्म हुन्छ तर
एउटा मात्रै भए त हुन्थ्यो नि, 10वटा खोर्सानी थियो झन्डै।
हो र अक्कबिरे हो क्या हो।
अगाडि चाहिँ होइन, चिपिरो चाहिँ लास्ट पिरो थियो है, म त खाइहालेँ, सबैतिर दलिरहेको।
अनि त्यो अहिले मार्केटतिर यसो फेकवाला खोर्सानी पाउँछ नि, त्यो ल्याएर यस्तो यस्तो गर्ने क्या, अनि दरे जस्तो गर्ने क्या।
नाइ नाइ नाइ, कहाँ फेकवाला मारिहाल्थ्यो नि, म त लागै हुँदैन र, म त थाहा थिएन कि सिलौटोमा पिसेर दलेँ है, आम्मामा अनुहार रातो नरातो 3-4 दिनसम्म अनुहार कस्तो भएर सुन्निएर कस्तो भएको थियो।
हो र स्किनलाई उतो हुन्छ नि, नराम्रो हुन्छ नि।
अँ भनेको डर लाग्यो त्यहाँदेखि त
अहिलेसम्म सबैभन्दा हार्डेस्ट पनिसमेन्ट के के गरेछ?
100चोटि सिलिन्डर बोकेर उठबस गरेको छ ढाड दुखेर।
हो र म त यत्तिको पनि सक्दिनँ होला उठ बस्दा होइन, सिलिन्डर बोकेर कसरी?
म त सिलिन्डर बोकेर
कुन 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 भारी भएको सिलिन्डर?
थिएन, भरेको चाहिँ थिएन, झुट बोल्नु हुँदैन, तर सिलिन्डर बोकेर मैले एकै दिनमा 200 चोटिसम्म
हो र आमा,
बुढीको छोरी हो नि त भेडाको
वाइल्ड स्ट्रङ रहेछ है, एक दुईजना त उचालेर फालिदिन्छ होला।
भन्दा टिपेर पछारिदिन्छु, जतिसुकै डराउन आउँछ
अनि चारवटा ठाउँ रुम सरेको त्यही सबैमा माटो खनेर हो क्या हो? हो
हल्ला गऱ्यो भने
हल्ला गरेर हेर्नु न, गौरव भाइ अझ दाइ
कफनतिर अरे, कफनतिर भन्नुभएको कपनतिर नि खोजेको त मैले, कपनतिर त रुमै नपाउने, एउटा मात्रै रुम छ।
कतिवटा रुम खोजे?
मलाई दुईवटा, एउटा किचन र एउटा रुम। म फेरि यता काम परेर बसेँ।
तर मैले अस्ति पनि यस्तो फ्ल्याटहरू क्या खोजिरहेको थिएँ, यस्तो गाह्रो हुने रहेछ भन्ने रुम पाउन, फेरि स्टुडेन्टलाई नदिने भन्दो रहेछ, मलाई थाहै थिएन क्या।
मलाई त झन् यस्तो हो कि मैले झन् त्यो अफिसको मान्छेलाई पैसा दिएर खोज्नु आउँदा पनि नखोजे नभेटाएको।
ए मैले त काबु भयो, मेरो त स्क्याम भएको छ पैसा त्यस्तोमा।
हो, खत्तम हुँदो रहेछ त, मेरो नि सेम भयो।
एकदम यो मलाई त यो त अनलाइनबाट यो खोज्नु लाउने त स्क्यामर रहेछ हौ सबैजना। कस्तो राम्रो रुम देखाएर हुन्छ हो, अनि त्यहाँबाट अनि ट्याक्क भराइ त्यो पेमेन्ट गर्यो भरे त्यो रुमै छैन, अरू हेर भन्छ, अनि अरू त कहाँ अनि।
त्यस्तो गर्छ। मेरो नि कति कति 1000 भन्दा बेसी लग्यो।
ल र त्यस्तो हुन्छ। त्यो लाइभमा माटो खन्दै गर्दाखेरि भन्नु पर्दैन थियो मलाई रुम चाहियो।
सन्दीपजी welcome.
सबैजनालाई welcome छ है। मेरो चार्ज पनि सकियो अब ब्याट्रीको।
अब ठक्कै 2 बजीसम्म बस्नु पर्यो, धेरै पछि आइरहेको।
को
म।
हो 2 बजीसम्म मात्रै बस्ने?
तपाईँ चाहिँ?
म त खै मेरो त सक्यो चार्ज यहाँ ल्यापटपमा, मैले फ्यान चलाएको त कस्तो छिटो चार्ज सक्दिरह हो। अब म एक दुईवटा म्याच खेल्छु नि जान्छु।
यहाँ रुम त पाएको छ, गुमुक्क कस्तो सास फेर्न गाह्रो भएछ, झ्याल होइन, म त अलिक पछाडि सर्दिन्छु यहाँबाट।
एउटा तर
इमर्जेन्सी मात्रै सर्या हो कि।
ए त्यहाँ त माटो खनेको छैन नि।
यहाँ त ठाउँ त छैन माटो खानु के हो।
माटो खन्ने ठाउँै छैन पर्मिसन गर्ने।
टोइलेट पनि तिनवटा तिनवटा फ्लाइट पनि सेयर गर्नु।
कपनतिर त हेर्दा पनि हुन्छ नत्र रुमहरू त।
तर यहाँनिर कस्तो मलाई त मन परेन, मतलब सास फुल्ने जस्तो गुमुक्क छ क्या, झ्यालै छैन।
ए गुमुक्कमा त फेरि बस्नु हुँदैन नि, गाह्रो हुन्छ। कता बौद्ध कुन साइड हो?
बौद्ध यता खै के भन्छ, बौद्ध गेटदेखि थोरै भित्र।
ए नजिकै रहेछ त बौद्ध गेट चाहिँ।
तपाईँ कता बस्नुहुन्छ अरे?
म ट्याक्क मलाई बौद्ध गेट ट्याक्क आउन 5 मिनट।
भनेपछि नजिक नजिकै पो छ के हो भने त।
त्यस्तो धेरै नजिक पनि होइन।
मलाई बौद्ध पुग्नु सेम 10 मिनट पनि लाग्दैन।
हिँड्दै?
हिँड्दै हिँड्दै स्कुटरतिर।
ए मलाई पनि त्यही 5 मिनट हो।
कस्तो सास फुल्ने जस्तो भयो, जान्छु ल।
ल ओके बाई, टेक केयर। यस्तो हँसायो। के गर्ने हो पक्नु है त।